ढकाल। आज यहाँ बेङ खामदुङमा छु म र यो मेरो जमिनको माथि सिमानामा चाहिँ यो नयाँ रोड खनेको छ र यो नयाँ रोड खन्दाखेरि चाहिँ यहाँको कन्ट्र्याक्टरले विदाउट मेरो पर्मिसन, मेरो गार्जेनको पर्मिसन यहाँ चाहिँ यो पानी यसरी ओह्रालो झार्नु खोज्दैछ हो। यो के गर्नु खोजेको यो बुझेको छुइनँ। हो, कम्पन्सेसन खानेहरूले खान्छ हो, यो रोडको उयो कन्ट्र्याक्टर गर्नेहरूले कमाउँछ पैसा, तर हामी जस्तो अब एउटा हाम्रो चाहिँ अब हाम्रो जग्गा जमिन त बिगारिदिनु भएन हो। यो अघि बिहान पनि आएर सम्झाएको मैले यो रोड गर्ने काम गर्ने मान्छेहरूलाई कि यस्तो नगरिदिनु। सोलिङ गर्दै थियो उनीहरूले, यो सोलिङ गर्दै थियो, अहिले आउँदै ढलाइ गरेछ कि। अनि यो मुनि यो जमिन मेरो जमिन हो, यो मुनिको जमिन मेरो जमिन हो र यो पानीले चाहिँ भोलिको दिन यो मेरो घर तल कन्स्ट्रक्सन हुँदैछ, नयाँ बनिँदैछ, त्यो भयो भने चाहिँ को जिम्मेवार छ? अहिलेसम्म अब हामी सरकारको विरोधमा नबोली छौँ, तर यसरी बोल्नु त लगाउनु हुँदैन नि हामीलाई। हामी कसैको विरोधमा बोलेको छैन, सरकारको विरोधमा जेसुकै होस् भनेर बसिरहेको छ अहिले, तर यसरी हामीलाई दुःख दिनु भएन नि हो। अरे कन्ट्र्याक्टरहरू पैसा कमाउँछ, आज दिन हामी नोक्सान बिहोर्नु सक्दैन नि। अब यो मुनिको यो जुन चाहिँ नाली त यो त पहिलाको यो नयाँ रोड खनेको पहिलाको म्यापमा छैन नि त यो, र म्यापमा छैन भने चाहिँ कसरी यहाँबाट नाली हाल्ने, मेरो जमिनमा कसरी बगाउने? एक थोपा पनि पानी झार्नु पाउँदैन नि त मेरो नालीमा त, मेरो जमिनमा त। यो नाली किन बनाएको? अन्त यो कन्ट्र्याक्टर यो हाम्रो महेश मगर हुनुहुँदो रहेछ हो, र उहाँको दाजु दिनेश मगर हुनुहुन्छ हो, यता बेङ खामदुङको हो। र उहाँहरूले यो के गर्नु खोज्नु भएको अब म बुझ्नु सकेको छुइनँ हो। यो बुझ्ने कुरो मलाई यो फेसबुक लाइभ पनि आउनु मन थिएन, तर आउँदैछु म। अब भएन भने म भोलि दिनमा एसडिएम डिसीकोमा पनि जानेछु हो। यो कुरा चाहिँ जति सक्दो अब यसलाई चाहिँ कन्ट्रोल हुनुपर्छ। देखिरहेको छ हामीले अझै यो सिङताम खामदुङ कन्स्टिट्युएन्सी यति साह्रो भनरेबल छ हो, जहाँसुकै रोड खनिदिएको छ, जहाँसुकै टावरहरू ल्याइदिएको छ हो। अब यो जग्गामा चाहिँ टनलहरू यति साह्रो बेसी बनाएको छ। हिजो अस्ति एनएचपिसीको पावर हाउसको हामीले देखिहालेको छ ल्यान्डस्लाइडेड। अब यो भोलि दिन यो पानीले ल्यान्डस्लाइड अकर गर्यो भने चाहिँ को जिम्मेवार हुनेछ? अरे मजा आउँदैन नि यो, त्यो त यो यस्तो कुरो हुँदैन, यो साउन्ड नसहने कुरो हो। अब अहिले म र मेरो बाबासँगै यता आइपुगेको छौँ हो। लेबरहरूलाई भन्यो हामीले हो, अघि बिहान आउँदाखेरि लेबरहरूले काम रोकेन, तर अहिले चाहिँ कन्ट्र्याक्टरले काम रोक भनेर रोक्नु खोज्दैछ हो। अब यो के गर्नु खोजेको हो, अब यो के हो, म कसो हो बुझ्दिनँ हो। यसको लागि अगाडि बढ्नु पऱ्यो भने यो कुराको लागि सहने पनि छुइनँ म, चुप लागेर बस्ने पनि छुइनँ, यति चाहिँ म भन्दैछु होइन। र यो मैले यो भिडियो बनाउनुको प्रुफ चाहिँ के गर्नु खोजेको भन्दाखेरि चाहिँ म सबैलाई एक्सपोज गरिदिन्छु, ट्रुथ एक्सपोज होस्। अरे let the truth be expose नि त। अरे आजको दिन यहाँनिर आम जनतालाई दुःख दिएर चाहिँ उनीहरूले कमाइ खाने भाँडा त बनाउनु भएन नि। अरे हाम्रो जग्गा जमिन बिगारिदिनु भएन नि, हाम्रो पुर्खादेखि आएको जमिन हो, चोरेर कमाएको होइन, ब्युरोक्रेट्सको छोराहरू होइन हामी, हाम्रो राजाको टाइमदेखिको जग्गा जमिनहरू हो यो। अरे मजा आउँदैन त्यसरी अर्काको जमिन बिगारिदिनु। अब यो मुनि जमिन डल्लै मेरो छ, त्यो मुनिको जमिन यो पानी, यो नालीको यो पानी जबरजस्ती यो नालीको पानीले बिगार्यो भने को जिम्मेवार हुन्छ? लु भन्नुहोस् त, को जिम्मेवार हुन्छ? यो पानीले यो यहाँबाट ओह्रालो नाली चाहिँ हाल्ने के काम छ उनीहरूलाई? यो नाली कहाँ छ यहाँनिर? जबरजस्ती अघि बिहान मैले नगर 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 भन्दा यो गर्यो, सोलिङ गर्यो।
सम्पत्ति जिम्मा लिनु ठिकै हो।
सम्पत्ति जिम्मा लिनु पऱ्यो डल्लै, अरबको सम्पत्ति जिम्मा लिनु पऱ्यो उनीहरूले सिम्पलसँगले।
होइन, अरबको सम्पत्ति
अब यो मुनि नाली छैन नि त। अब उनीहरूले यहाँबाट पानी हाल्ने बित्तिकै डल्लै तल मेरो घर 32 पोस्टको बिल्डिङ स्विमिङ पुलमा आउँछ यो सिम्पलसँगले। अन्त को जिम्मेवार हुन्छ?
जमिनको भेल्यु आउँछ क्या अरबको सम्पत्ति।
अन्त अरे त्यति साह्रो मजा आउँदैन यो त भन्ने कुरो हो। सरकारले के हो, एसकेएम सरकारलाई मैले नराम्रो गरेको छुइनँ, म एसकेएम क्रान्तिकारी हो। अब खोट क्रान्तिकारी हुनु नपरोस्, हामीलाई नदबाउनुहोस्। पहिला पनि तलको रोडमा त्यस्तै गरेको छ, जबरजस्ती मेरो माथि रोड कलपट खन्दाखेरि मैले अब्जेक्सन लगाएको छु। त्यो कुराले पनि मेरो तल रोड अगाडि रोडको अगाडि कार्पेटिङ गरेको छैन सरकारले। म क्रान्तिकारीको विरोधमा छुइनँ है, तर मलाई चाहिँ चलाउनु चाहिँ भएन, सिधै कुरो भनिदिन्छु। मैले सरकारको म पछि पनि लागेको छुइनँ, तर मेरो विनाश चाहिँ गरिदिनु भएन, सिधै कुरो भनिदिएको।
यो काम चाहिँ बेइमानी गर्नु भएन।
अन्त
सरकार त हामी कुनै पार्टीको मान्छे
होइन, हामी पार्टीको मान्छे, तर कन्ट्र्याक्टर त त्यही सरकारकै मान्छेहरू हो नि त।
सरकार हामी कुनै अर्को पार्टीमा छौँ न त, सरकारमा छौँ, क्रान्तिकारीमा छौँ, अन्त क्रान्तिकारी सरकारमा छौँ भनेदेखि अर्को पार्टीको भन्दा अर्काको जमिन त बिगार्नु
त्यही त। हामी पनि त्यही क्रान्तिकारी हो, सिम्पल क्रान्तिकारी हो। किन बिगार्नु, कसरी बिगार्नु पाउँछ नि त?
त्यो त कहाँ हुन्छ त्यो त।
अब यो चाहिँ के भन्नु म हो, कसो भन्नु, यो कुराको लागि चाहिँ अब यसो मनन चिन्तन गर्नुपर्ने छ हो। अहिले यहाँको लेबरहरू पनि डल्लै भागेको छ, कहाँ कुद्यो कुद्यो हो।
यो चाहिँ यतिकै गर्नु चाहिँ पाउँदैन, अर्काको जमिन हो यो, अर्काको जमिनमा त्यसरी हाल्नु पाउँदैन। म चाहिँ यति चाहिँ मैले भनिदिएको छु। धन्यवाद हजुर सबैहरूलाई हो। अब तपाईँहरूलाई मैले बिचरा टाइम पास गराएँ कि के गराएँ हो। अब म चाहिँ एग्रेसिभमा भएर चाहिँ मलाई यो कर लाग्यो यो गर्नु हो, के गर्नु अब। सबको आती नै अपनी जाति नै भने जस्तो नि, अब सहनु सक्दिनँ नराम्रो कुरो होइन, अन्त बाहिर देखाइदिएँ मैले, एक्सपोज गरिदिएँ। अब वेरेस म त्यो कुरामा मेरो गल्ती छ भने चाहिँ मलाई माफ गरिदिनु होला, तर म चाहिँ सहने मान्छे चाहिँ होइन। म कसैको चलाउँदिनँ, बिराउँदिनँ नि, मेरो पनि बिराउनु पाउँदैन। सिम्पल हो मेरो कुरा चाहिँ। जोसुकैलाई म चलाउँदिनँ पनि, तर मेरो जग्गा पनि चलाउनु चाहिँ भएन। राइटमा फाइट गर्नु पाउँछ। आजको दिन मैले कुनै कुरामा बोलेको छुइनँ है। सरकारको कतिवटा राम्रो काम गरिरहेछ, गरिरहेको गरोस् होइन, कतिवटा ड्रग्सको इस्युहरू छ त्यो पनि गरिरहेछ। अब ड्रग्सको इस्युमा बोल, अरे आजको दिनमा ड्रग्स खाने हाम्रो युवाहरू कसरी हुँदैछ? म यस्तो कुराहरू बोल्दिनँ पनि, छोडिदिउँ अहिले। म अन टु the topic आउँछु। यो नाली चाहिँ हुनु हुँदैन मेरो जमिनमा, किनभने यो नालीले भोलि दिन मेरो जमिन बिगार्छ हो। अब यो नालीको कुराले गर्दा भएन भने चाहिँ म सिक्किमभित्रको जति नराम्रो कामहरू छ सबै एक्सपोज गर्छु है फेरि। यति चाहिँ मैले भनिदिएको छु।
प्लिज दया गरेर यो चाहिँ हटाउनु, बन्द गर्न लाउनुहोस् ल। तपाईँहरूले प्लिज दया गरेर यो चाहिँ बन्द गर्न लाउनुहोस् ल। मेरो जमिनमा नलाउन नलगाउनुहोस् ल पानी, किनभने करोडको लाखको सम्पत्ति होइन, करोडको होइन, अरबको सम्पत्ति चाहिँ बिग्री ड्यामेज हुँदैछ ल। यो चाहिँ प्लिज दया गर्नुहोस् है, मेरो भनाइ चाहिँ। म अरू जान्दिनँ कुरो।
हुन्छ, धन्यवाद हजुर।